जय मसीह अनि नमस्ते। यस सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित जीवन गवाही कार्यक्रममा यहाँलाई फेरि पनि म स्वागत भन्दछु। म विश्वास गर्दछु यो नयाँ एपिसोडबाट यहाँले पक्कै पनि आशिष पाउनु नै हुनेछ। अनि आज हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ आज क्रिस्चियन जगतमा अति नै महत्त्वपूर्ण योगदानहरू दिनुभयो र दिँदै आइरहनु भएको छ। जब पञ्चायतकालमा क्रिस्चियनहरूलाई यति धेरै दुःख कष्ट सतावटहरू दिइन्थ्यो, त्यो जेल जीवनहरू भोग्नु पर्थ्यो, आज त्यो दुःख कष्ट सतावटहरूलाई पनि झेल्दै पार गर्दै आज क्रिस्चियन जगतमा असल जग बसाल्न सफल उदाहरण जीवन जिउनुहुने, त्यो विश्वासलाई बचाइराख्नुहुने एउटा असल अगुवा हुनुहुन्छ। उहाँ चाहिँ सोलुखुम्बु जिल्ला नेचा तुइन्टार प्रशंसा निवास चर्चबाट हाम्रो आदरणीय गुरुबा पास्टर ऋषिधन राईजी हुनुहुन्छ। उहाँसँग सम्बन्धित रहेर गरिएको यो कुराकानी संवादलाई हामी यहाँहरूको सामु राख्नेछौँ।
मैले यसरीकन सर्वोच्च परमेश्वर जिउँदो पाएको चाहिँ मेरो दाजु वीरबहादुर मलेसियाको आर्मीमा लाउरे हुनुहुन्थ्यो। उहाँले धरानबाट एउटा जीवन ज्योति भन्ने चाहिँ पुतली सडकमा एउटा गोरेनी हुनुहुन्थ्यो त्यति बेला। अनि उहाँबाट नयाँ नियम ल्याउनु भएको थियो। त्यो कुरो चाहिँ 26 सालको कुरा हो। अनि उहाँले के भन्नुहुन्थ्यो भनेदेखि, अनि म अब विश्वासी हुनु पर्यो, इसाई हुनु पर्यो भनेर दाजु वीरबहादुरले भन्नुभयो। म त एकदम मन परिन। तापछि मेरो आमा दीर्घ अवस्थामा पुगिसक्नु भएको आमाले चाहिँ जहाँसम्म हुनुपर्छ हुनुपर्छ, इसाई हुनुपर्छ। त्यति बेला अवस्थामा इसाई पनि भन्दैन थिए, क्रिस्तानी भन्थे। अनि क्रिस्तान हुनुपर्छ भनेर भन्नुहुन्थ्यो। किन हुने त, यो त सानो जातको अरे, गाई काटेर खाने, छोरीचेली आफ्नै आफैले राख्ने अरे भनेर उहाँले, मैले भने त्यो कुरो होइन, बाइबल पढ, तिमी पढ्ने मान्छे हो भनेर आमाले भन्नुभयो। त्यसपछि ती बाइबललाई अध्ययन, दाजु ल्याउनु भएको बाइबललाई अध्ययन गर्दै गएँ। अध्ययन गर्दै लाँदाखेरि अनि जहाँसम्म अनि छोरीचेली राख्ने पनि होइन रहेछ, गाई काटेर खाने धर्म पनि होइन रहेछ। त्यसपछि म गम्भीर रहस्यमय बुझ्दै लगेँ। अनि त्यो अध्ययन गर्दै लाँदा लाँदा लाँदै लाँदा लाँदै म धेरै पुगेँ। त्यसपछि अनि 27 सालदेखि पुरै म विश्वासी क्रिस्चियन हुनु लागेँ। अनि त्यो 27 सालमा क्रिस्चियन हुँदाखेरि, विश्वासी हुँदाखेरि हाम्रो दाजु प्रभुनाथ, हाम्रा जति अनि अरू अरू पनि हुनुहुन्थे। अनि हाम्रा पुराना खानीमा हाम्रा दाजु डकबहादुर, अनि हाम्रा जुद्ध भाइको बुबा कर्मध्वज, अनि उहाँहरू हामीहरू एउटै सङ्गति गर्थ्यौँ। त्यति अवस्थामा यहाँ ट्विन्टरमै गर्थ्यौँ, अनि घर घरमा पनि हामी गर्थ्यौँ। त्यो अवस्थामा अनि विश्वासी भयौँ र पनि जहाँसम्म अनि हाम्रा जुद्धको बाबा कर्मध्वज ब्याक हुनु भएन, अनि हाम्रा अरू डकबहादुर ब्याक हुनु भएन र उनीहरू अहिले सिंहासनको राज्यमा गइसके, प्रभुमा सुतिसके तापनि अनि उनीहरू छोराहरू छन् अहिले पुराना खानीमा छन् र अहिले त्यो मधेस तराईतिर पनि जानुभएको छ उहाँहरू। र त्यसपछि त्यस अवस्थामा विश्वास गर्दा गर्दै नै जहाँसम्म एउटा बर्मध्वज भन्ने हाम्रो दाजुले सिडिओ कार्यालयमा दिनुभएछ मुद्दा। यिनीहरू चाहिँ हिन्दू धर्मलाई खलल गरिकन क्रिस्चियन धर्म प्रचार प्रसार गरे भनेर चाहिँ उहाँहरू रिपोर्ट गरेछ, उहाँले गर्नुभएछ। अनि त्यसपछि हामी पक्राउ भएर गयौँ। कर्मध्वज अनि डकबहादुर, प्रभुनाथ, अनि म ऋषिधन, अनि मनबहादुर, अनि यी सबै पक्राउ भएर गयौँ। पक्राउ भएर गएर कुटे पिटे माथि सिडिओ कार्यालयमा। त्यसपछि हाम्रा भाइ दाजुहरू ब्याक भएर गए। अनि अब म चाहिँ अहिले छँदैछु। हाम्रो कर्मध्वज भाइ पनि अघि मैले भनिसकेँ, प्रभुमा उठिसक्नुभयो। हाम्रो मनबहादुर दाजु प्रभुमा उठिसक्नुभयो, डकबहादुर दाजु प्रभुमा उठिसक्नुभयो। अहिले उहाँहरू अनि उहाँहरूको छोरा बुहारी, कर्मध्वजको छोरा बुहारीहरू छँदैछन्, डकबहादुरको छोरा बुहारीहरू पनि छँदैछन्। र यस्तै यस्तै अवस्थामा हामीलाई धेरै कुटे, धेरै सतावट दिए। र पनि त्यति मात्रै नभएर जहाँसम्म यो चर्चमा आएर सिडिओ साहेब आउनुभयो, एउटा पुलिस लिएर आउनुभयो। जहाँसम्म यस मण्डलीलाई चाहिँ हामीले प्रशंसा निवास भनेर राखेका थियौँ। अनि सिडिओ आउनुभयो एउटा पुलिस प्रहरी लिएर, अनि यहीभित्र मलाई कुटे, एउटा कुट्यो सिडिओले। अनि यहाँको बाइबलहरू भजनहरू लगिदिनु भयो।
सिडिओ साहबले। त्यसपछि पनि म अहिलेसम्म स्थिर भएर बसेको छु, प्रभुको सेवा गरिरहेको छु। म यहाँ ट्विन्टारमा बसेको छु, अहिलेसम्म रहेको छु। म धेरै दीर्घावस्थामा पुगिसकेँ, तापनि म प्रभुलाई कहिले पनि छोड्दिनँ। किनभनेदेखि स्वर्गको दर्शन पाएको म एउटा घमण्ड गर्छु। प्रभुले यूहन्ना रचित सुसमाचार 14 अध्याय 18 पदमा भनेको छ, तँ टुरालाई म कहिले पनि छोड्ने छुइनँ। र प्रभुले अझसम्म छोड्नु भएको छैन। र यता लूका 12:32 मा भन्नुभएको छ, जहाँसम्म राज्य दिने स्वइच्छा मेरो छ भनेर भन्नुभएको छ भने त्यही आशा राखेर म अहिलेसम्म स्थिर बसेको छु। यो गाउँ ट्विन्टारमा चाहिँ जहाँसम्म अहिले हाम्रो भाइ चन्द्र हुनुहुन्छ, सँग सङ्गति सेवा गर्ने, र हर्कभानको दिदीहरू तीन बहिनी हुनुहुन्छन् र दाजु वाजिद पनि हुनुहुन्छ यही चर्चमा, अहिले युकेमा हुनुहुन्छ उहाँ चाहिँ। अनि अब सोलुखुम्बु जिल्लाभरिमा चाहिँ यही नै हो प्रशंसा निवासै होला पहिला। त्यसपछि त देउसामा भयो, कृष्णबहादुर हुनुहुन्छ, यही चर्चबाट बाँचेर गएको, अहिले त्यहाँ मण्डलीमा छ माथि पनि। तर सोलुखुम्बु जिल्लाभरिमा चाहिँ यही तिनवटा प्रशंसा निवास। किनभनेदेखि यो हुँदा सतहट हुँदा हुँदै नै पञ्चायती काल हटेर फेरि अनि यो माओवादीहरू पनि उठे। माओवादीहरूले मलाई यही निवासभित्र मलाई कुटे, छ सातजना आएर कुटे, अनि मलाई बिबिहाल पारे। त्यसपछि उनीहरूले अनि मेरो घरमा पसेर अनि 10 मुरी धान लगिदिए। र पनि त्यो म सम्झेको छु, म स्वर्गमा निश्चय त प्रभुले फिर्ता दिनुहुन्छ भनेर। कसैले के भनेको छ भने माओवादीले लगेको त फिर्ता पाउँछ, निवेदन गर्नुपर्छ। म गर्दिनँ, म गर्दिनँ, म स्वर्गको आशा राखेको मान्छे हो, म गर्दिनँ भनेर भनिरहेको छु। मैले किन छोडिनँ भनेदेखि एक दिन न एक दिन यो सारा संसारमा माटोबाट बनिएको मान्छे भनेर उत्पत्ति किताबमा लेखिएको छ भनेदेखि पछि माटोमै मिलेर जान्छ भन्छ, होइन? त्यसै कारणबाट अब मिलिसकेपछि चाहे धनी चाहे गरिब सबै मर्नै पर्छ। र यतापट्टि प्रभुको वचनमा हेर्दाखेरि अनि प्रभु येशू मसीह संसारमा आउनुभयो अनि र घर बनाउनुको लागि माथि जानुभएको छ भनेर भन्नुभयो अनुसार म त्यो स्वर्गको आशा राखेर म छोडेको छुइनँ। अहिले पनि म चाहे मारुन्, म मर्न तयार छु प्रभुको निम्ति चाहिँ। अब त्यो स्वर्गको आशाको लागि। विश्वासले के भन्नु चाहन्छु, ब्याक हुनेहरूलाई चाहिँ के भन्नु चाहन्छु भनेदेखि, किनभनेदेखि अनि प्रभु जिउँदो हुनुहुन्छ, एक दिन न एक दिन सारा संसारमा प्रभु येशू मसीह न्याय गर्न आउनुहुन्छ। त्यो न्याय आसनको सामान्य हामी झुक्नुपर्छ, पश्चाताप गर, फर्कनुपर्छ, प्रभुले क्षमा दिनुहुन्छ भनेर म भनिरहेको हुन्छु।